कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार आज आइतबार यमराजको दूतका रूपमा कागलाई मिठा मिठा खानेकुरा दिएर मनाइँदैछ। यस वर्षको यम पञ्चक हिजो शनिबारदेखि सुरु भएको हो। हिजो शनिबार दिउँसोसम्म द्वादशी र त्यसपछि त्रयोदशी तिथि लागेकाले आज आइतबार काग तिहार मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। बिहान सूर्योदय कालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्रसम्मत रूपमा आज आइतबारलाई यो पर्व मनाउनु पर्ने निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले बताउनुभयो। कागलाई सन्देशवाहकका रूपमा लिइन्छ। यस अवसरमा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 1 कागेश्वरी महादेव मन्दिरमा विशेष पूजा हुने गर्छ। भोलि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। भोलि सोमबार दिउँसो 2:52 मिनेटसम्म चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले लक्ष्मी पूजा पनि भोलि सोमबार नै परेको हो। त्यस्तै 4 गते मंगलबार यमपञ्चक अर्थात् तिहारको मध्य समय परे पनि शास्त्रले तोके अनुसार कुनै कर्म परेको छैन। गाई गोरु एवं गोवर्धन पूजा कार्तिक 5 गते बुधबार परेको छ। आत्मा पूजा र नेपाल सम्बतको आरम्भ यसै दिन परेको छ। कार्तिक 6 गते बिहिबार भाइटिका र किजा पूजा मनाइनेछ। भाइटिकाको शुभ साइत 6 गते बिहान 11:39 मिनेटमा रहेको समितिले यसअघि नै जानकारी गराएको छ।